मित्रहरु, मान्छे आफूसँग भएको सम्पूर्ण धन दौलत श्री सम्पत्तिलाई वास्तै गर्दैन। आफूसँग भएको धन सम्पत्तिको कुनै लेखा जोखा वास्ता र त्यसको रेखदेख पनि गर्दैन र भन्दै हिँड्छ, मसँग केही छैन, म केही गर्न सकिनँ भनेर हिँडिरहेको हुन्छ। र यसै सम्बन्धमा आज यहाँहरूलाई म एउटा छोटो प्रसङ्ग राख्दछु। मित्रहरू, एक दिनको कुरा हो, एउटा युवक गुरुको आश्रममा जान्छ र भन्छ, गुरु, म जहिले पनि आफूसँग भएको चिजप्रति खुसी सन्तुष्टि छैन र म केही कमाउन अथवा म केही धन दौलत जोड्न खोजिरहन्छु र म जहिले पनि अशान्ति मनमा आइरहन्छ, म जहिले पनि केही छैन र दुखित भइरहने वातावरण मेरो मनमा आइरहन्छ भनेर जब गुरुलाई भन्छ र गुरुले भन्नुहुन्छ, त्यसो भने तिमीसँग भएको धन दौलत सम्पत्ति जाए जेथा जे जति छ, भोलि बिहान 7 बजे ठिक मलाई यहाँ लिएर आऊ भनेर भन्नुहुन्छ। र सोही बमोजिम त्यो युवकले पनि आफूसँग भएको सम्पूर्ण धन दौलतहरू एउटा बोरामा हालेर ल्याउँछ र जब बिहान आइपुग्छ र अनि जब आश्रममा आइपुगेपछि गुरु आफ्नो ध्यानमा मस्त हुनुहुन्थ्यो र उसले गुरुलाई बोलाउँछ, गुरु, म आइपुगेँ, ल लिनुहोस्, हजुरले भनेको चिज ल्याएको छु भनेर उसले आफ्नो जुन धन दौलत ल्याएको बोरा गुरुलाई दिन्छ र गुरुले भन्नुहुन्छ, ल त्यसो भए ल ठिक छ, ल बालक तिमी यो रुखको टुप्पामा जाऊ भनेर भन्नुहुन्छ। र त्यो युवक सुरु सुरु रुखमा चढ्न सुरु गर्छ र रुखको टुप्पामा पुग्छ त गुरुले त्यो झोला त्यो बोरा बोकेर हिँड्नुहुन्छ र त्यसपछि त्यो युवक रुखबाट हस्याङ फस्याङ गर्दै कराउँदै ओर्लन्छ र दगुर्न थाल्छ, लौ न मेरो चिज हरायो, लौ न लौ न भन्दै ऊ कराउँदै रुन कराउँदै अगाडि बढ्छ र गुरुले पनि गुरु अगाडि अगाडि त्यो युवक पछि पछि गरेर एक फन्का गुण मन्दिरको एक फन्का लगाएर गुरु पहिलेकै ठाउँमा आउनुहुन्छ र त्यो युवक हस्याङ फस्याङ आउँछ र गुरुलाई नजिक आएर भन्छ, ल्याउनुहोस् भनेर जब झोला जब बोरा खोसेर लिन्छ र मैले त यो त तिम्रो हो, मैले त दिन खोजिरहेको छु, तिमी किन यसरी आत्तिरहेका छौ भनेर भन्छ। गुरुले भन्नुहुन्छ र त्यो युवक भन्छ, ओ मेरो चिज गुमिसकेको थियो, मेरो चिज गइसकेको थियो, मैले पाएँ भनेर खुसी हुन थाल्छ। र अनि गुरुले भन्नुहुन्छ, ए युवक सुन, तिमीले हिजो मलाई के भन्यौ, मसँग भएको चिज केही चिजमा पनि म खुसी छैन, सन्तुष्टि छैन भनेको होइन, त्यही भएर मैले आज तिमीलाई यो सबै चिज लिएर आउन पठाएँ र सबै तिम्रो खुसीको लागि सबै रचेँ, मैले देखाएँ तिमीलाई। आखिरमा त्यो चिज तिमीसँग हिजो पनि थियो, आज पनि छ र भोलि पनि छ र आज त्यही चिज नपाएर दगुरिरहेका थियो, आज त्यही चिज पाएर तिमी खुसी प्रसन्न छौ। आखिर त्यो तिम्रो चिज हो, मैले त त्यो हरण गरेर लाने होइन। वास्तवमा तिम्रो मनसाय, तिम्रो सोच कस्तो छ भनेर मैले बुझ्न मात्रै चाहेको भनेर गुरुले भनेपछि अनि त्यो युवक भन्छ, ओ झल्यास हुन्छ, हो मेरो यही कमजोरी छ, मैले जे चिज आफूसँग भएको चिजलाई मैले वास्ता मतलब महत्त्व नदिएकै कारणले गर्दा यो आज म दुखित भइरहेको छु। अघिसम्म यो चिज गुरुले दिनुभयो, र अहिले मसँग आयो, आखिरमा त्यही चिज नै हो, मैले अर्को नयाँ त प्राप्ति गरेको छैन, तर अहिले म यो चिज पाउँदा अत्यन्त खुसी, अत्यन्त सन्तुष्टि भएको छु। मैले धेरै चिज पाएको अनुभूति भएको छ, तर आखिरमा मेरो चिज मैले नै पाउँदा यस्तो किन गरिरहेको छु भनेर त्यो युवकले आफूभित्र कुरा गर्छ। र जब गुरुले पनि उसको युवकको जुन प्रश्नको उत्तर सही तरिकाले दिनुभयो। मित्रहरु, यो प्रसङ्ग देखाउन खोजिएको के छ भने हरेक व्यक्तिसँग भएको चिजलाई, प्रतिभालाई, ऊ आफूभित्र भएको जुन क्षमता छ उसलाई लुकाएर राखेको छ। म केही गर्न सक्दिनँ, म केही हुन सकिनँ, म केही अगाडि बढ्न सकिनँ भनेर यावत गन्थनहरूले ऊ अगाडि बढ्न सकिरहेको छैन, ऊ जिन्दगीभर दुखित भइरहेको छ। मित्रहरु, यहाँहरूलाई आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।